यो सभापोखरी अरू बेलाको नि महत्त्व छ दर्शन गरेर आउनेलाई। मुख्य मेला भनेको सभापोखरीको यो जुन जनाइ पूर्णे हो, नागपञ्चमीदेखि खुलेर होइन जनाइ पूर्णेसम्ममा हुन्छ। तर अरू बेला पनि आइरहन्छन् भक्तजनहरू, आइरहन्छन्, यहाँ दर्शन गरिरहन्छन्, गइरहन्छन्, आइरहन्छन्, टाढा टाढादेखि नै आउँछन्। वाक्य नआएकोलाई यहाँ आएर भाकल गरेपछि वाक्य आयो, फेरि अर्को साल लिएर आयो।
नमस्कार, म जानकी बल्लभ खनाल, घर मेरो चौबिसे गाउँपालिका 4 धनकुटा, हाल लालिगुरास नगरपालिका 4 फुलेक तेह्रथुममा शिक्षकको रूपमा कार्यरत छु। यो क्षेत्रको पनि हामी धार्मिक तथा पर्यटकीय हिसाबले विकास गर्न सक्छौँ। यहाँ रमणीय दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँ मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, यहाँ पोखरीमा आएर तपाईँ त्यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। तपाईँहरू आएर यहाँ दर्शन गरेर हामी धार्मिक हिसाबले एकदम पर्यटकीय हिसाबले यो सभा पोखरीलाई पनि प्रख्यात एवं सबैतिर चर्चित बनाउन सबैको भूमिका अतुलनीय रहनेछ।
यो सभापोखरी मन्दिरले नगरपालिकाको पर्यटन क्षेत्रमा निकै ठुलो योगदान पुर्याएको छ। यो लालीगुराँसको वार्ड नम्बर 4 को सिरानमा शिरमा रहेको भोटे खर्कमा पर्छ। यहाँ चाहिँ धनकुटा, तेह्रथुम, शङ्खसभा भक्तजनहरू यहाँ आउनुहुन्छ र यो आवत जावतको क्रम चाहिँ धेरै बढेको छ र यसले धेरै महत्त्व राखेको छ। र अहिले चाहिँ यहाँ अलिकति संरचनाहरू निर्माण गर्नुपर्ने कामहरू बाँकी छ।
जाँदा 3 दिन लाग्यो। 3 दिनबाट गर्ने चाहिँ उता हामीले सभापोखरी चाहिँ वास्तविक गुरु शङ्ख सभाको गर्ने चाहिँ फेदामा माथि नै हिमालमै, हिमालको फेदमै रहेछन्। अनि त्यसो हुँदाखेरि त्यहाँ चर्चितै रहेछ, त्यहाँ ठुलै चर्ची रहेछ, बाटो विपद। अब बिचबिचमा मान्छेका चाहिँ घटना हुने कारण चाहिँ त्यो धेरै लेखको ठाउँ, बुढापाका जान नसक्ने, अब अपाङ्गहरू जान नसक्ने, महिलाहरू जान नसक्ने। अनि त्यसो हुँदाखेरि हामीहरूले के भन्दैछौँ, वास्तविक कुरो एउटा सोचेर हामी जम्मा 11 जना छौँ यसमा ल्याउने सहमति। अहिले म बजार यसको संरक्षण समिति, यो मन्दिरको संरक्षण समितिको अध्यक्ष चाहिँ मै हुँ पहिलेदेखि। त्यसो हुँदाखेरि अहिले सञ्चालन गरिँदैछ, अलिकति बढ्दो समय छ होइन, एकदम बढ्दो क्रम छ। त्यसो हुँदाखेरि राम्रै छ, सबैजनाहरूले गर्ने चाहिँ अब यसलाई मान्य नै गरिरहेको छ, मान्य नै आइरहेका छन्, भक्तजनहरूले गर्ने बढ्दैछ लहर।
नमस्ते, म दुर्गा कार्की, यो स्थानीयवासी हो। यो सभापोखरीको विशेष महत्त्वको बारेमा म थोरै बताउन गइरहेको छु। यो विशेष गरेर आदिमकालमा चाहिँ नि भगवान र राक्षसहरूको बिचमा घमासान लडाइँ हुँदाखेरि चाहिँ नि अब कसरी यसबाट मुक्ति दिलाउने भन्ने कुराको लागि छलफल गरेर जुन यो नेपालकै एकदम पर्यटकीय स्थल अहिले हामीले सबैले मानिराखेका छौँ र एउटा धार्मिक स्थलमा विशेष महत्त्व छ सभापोखरी धाम। त्यो शङ्खसभाको सभापोखरी गाउँपालिकामै पर्छ होला सायद। त्यहाँ चाहिँ सभा बसेर यो विशेष यसको बारेमा निचोड निकालेर भगवानहरूले राक्षसहरूलाई परास्त गर्नको लागि मुख्य योगदान गरेको ठाउँ, पवित्र स्थलको रूपमा मान्दै पूजाआजा गर्न यहाँ कयौँ मान्छेहरू साता दिनको पैदल यात्रामा जानुहुन्थ्यो। त्यो अवस्था थियो। त्यो अवस्थाबाट अब चाहिँ हामीले यहाँका स्थानीय अग्रजहरू जस्तो जगत काफ्ले, जितबहादुर अधिकारीहरू जस्ता यहाँका धार्मिक व्यक्तित्वहरू उहाँ गएर यहाँ यो विशेष यो क्षेत्रमा पनि हामीले अलिक सहज बनाऊँ, पर्यटक पनि आउनुहुन्छ र यहाँका स्थानीय मान्छेहरू पनि जो हिँडेर पैदल जान उहाँ सभापोखरीमा पुग्न सक्नु हुँदैन, उहाँहरू चाहिँ यहीँ गर्नुहुन्छ भनेर यहाँ स्थापना गर्नुभयो 2073 सालमा। र अहिलेसम्म यहाँ पर्यटकहरूको उल्लेखनीय उपस्थिति छ र अहिले पनि यो लगातार रूपमा हामी यसको लागि पहल गरिरहेका छौँ र यहाँ यसको सरसफाइको कामको लागि यहाँको स्थानीय कञ्चनजङ्घा युवा सामुदायिक युवा क्लब लगायत यहाँ क्षेत्रवासी सम्पूर्ण खटेर यसको बाटोको मर्मत गर्नुभयो, यो सडक बाटोलाई पनि मर्मत गर्नुभयो र यो झाडी फाड्ने काम पनि उहाँहरूले गरेर यहाँ एकदम सफा बनाउनु भएको छ। र यो लगभग अब पर्यटकहरू आइराख्नु भएछ अहिले पनि। र यो विराटनगरदेखिको पर्यटकहरू यहाँ मैले भेटाएको छु र उहाँहरूको मनोकामना पनि यहाँबाट चाहिँ धेरै पुरा भएको मैले पाएको छु। मलाई पनि केही भेटीहरू उहाँहरूले दिएर यहाँ चाहिँ त्यो पूजापाठ गरिदिनु हुनको लागि अनुरोध गर्नुभयो र मैले ल्याएर गरिदिएँ।
उहाँहरूको मनोकामना पूर्ण भएको कुरो पाएको छ।
यो मन्दिरलाई सबैभन्दा पहिले नयाँ सहरले सहयोग गरेको थियो र नयाँ सहरले सहयोग गरे पछाडि कुनै पनि निकायले खासै चासो राखेको देखिँदैन, तर मान्छेको चाप र आगन्तुकहरूको भक्तजनहरूको चाहिँ आवतजावतले हेर्दाखेरि यसलाई चाहिँ अलिक विशेष महत्त्व, पर्यटनमा विशेष महत्त्व राख्नुपर्ने देखिन्छ। अहिलेसम्म हेर्दा चाहिँ यो एउटा गन्तव्य, एउटा सभापोखरीको चाहिँ एउटा मन्दिरको चाहिँ एउटा महत्त्व राखेको छ र पर्यटनमा यसले चाहिँ भविष्यमा ठुलो योगदान पुर्याउने चाहिँ आशा राखेका छौँ।
सभापोखरी मन्दिर माथिकै ल्याएको र त्यसमा सभापोखरी नै
माथिकै माथि पानी जस्तै त्यस्तै हो।
हो, साँखो जस्तै सभापोखरी
माथिको यी देवीको नाम छ,
सभापोखरीको कि कसको
सभा पोखरीका देवीको नाम छ।
त्यो हामीलाई थाहा नहुने
ठकुमला जलपा शीतल देवी भनेर भन्छौँ।
त्यसको त्यो हामीलाई सेउटी पाइदिनु होला है, थाहा नभएर थाहा नभएको हामी यहीँ
ए त्यस्तो यस्तो हो, त्यस्तो फिजाएर फिजाए खुकुलो बना।
दुध चाहिँ चढाउने कि
यहाँ चढाउ।
मेरो प्यारो नारायण तिम्रै शरणमा आएको, मेरो प्यारो नारायण तिम्रै शरणमा आएको, तुलसी पाता टिपेर ल्याएको, तुलसी पाता टिपेर ल्याएको, मेरो प्यारो कृष्णजी तिम्रै शरणमा आएको।
हामी हाम्रो सङ्खुवासभाको सभाधाम हामीले विगत 2-4 वर्ष अगाडिदेखि हामीले यहीँ नजिकै ल्याएका छौँ। हामी चाहिँ माथि जान नसके पनि